निमा पब्लिकेसनको बुक च्याप्टर वाइज सोलुसन मिलिरहेछ तपाईहरुको। तपाईहरु सब्स्क्राइब गरेको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। भिभिआई क्वेश्चन चाहिँ तपाईहरुको युनिट 3 बाट क्वेश्चन फाइनल इक्जामको लागि चाहिँ तपाईहरुको क्वेश्चन नम्बर 5 मा दिने प्रश्नहरू 2 मार्कको मौरीबाट दिन्छ। यो चाहिँ तपाईहरुको सोलुसन तर्फतिर हेर्नुस्, Nima publication book chapter wise solution. यो मौरीबाट तपाईहरुको फाइनल इक्जामको पेपरमा क्वेश्चन नम्बर 5 मा हेरेर तपाईहरु पढ्नुहोला, ठिक छ। ल सुरु गरौँ। चाहिँ तपाईहरु कुन कुन क्वेश्चन, यो चाहिँ तपाईहरुको भिभिआई क्वेश्चन हो, मात्र चाहिँ तपाईहरुको 2 मार्कको सोध्ने गर्छन्। म चाहिँ यस भिडियोमा आज चाहिँ सेक्सन ए सेक्सन बी को चाहिँ तपाईहरुको म सोलुसन हेराउँछु। अर्को भिडियोमा चाहिँ तपाईहरुको म बनाएर हालिदिएको छु सेक्सन सी र सेक्सन डी को म अर्को भिडियोमा सोलुसन बनाएर हालिदिएका छु। तपाईहरु अहिलेसम्म हेरेको छैन भने गएर हेर्न सक्छ तपाईहरु। ल सुरु गरौँ। यहाँ चाहिँ तपाईहरुको सेक्सन ए मा क्वेश्चन नम्बर 1 मा के लेखेको छ, रानी मौरी कुन फाइलमा पर्छन्। यो चाहिँ तपाईहरुको एक्ज्याक्ट क्वेश्चन हो। यो चाहिँ बढी खास गरेर ठिक ठिक लगाउन आउँछ। यसलाई चाहिँ तपाईहरु फोकस गर्नुहोला। म चाहिँ तपाईहरुको भिभिआई क्वेश्चन बीमा र सी डी र सोध्ने गर्छन् बढी खास गरेर। यो चाहिँ तपाईहरुको एक्ज्याक्ट क्वेश्चन हो, तपाईहरु हेर्नुहोला। यो चाहिँ तपाईहरुको जान्ने बुझेको क्वेश्चन हो, तपाईहरु पढे लेखेको क्वेश्चन हो, जुन चाहिँ बुकबाट चाहिँ च्याप्टर वाइज सोलुसन गरेको पढेको त्यही हो। म आज चाहिँ तपाईहरुको जुन सेक्सन बीबाट म सुरु गर्छु। आज तपाईहरुको सेक्सन बीमा अति छोटो उत्तर दिएको छन्। यसमा चाहिँ तपाईहरुको 1 मार्कको यस्तो नै खालको तपाईहरु आउन सक्छ। ल चाहिँ हामीहरु सुरु गरौँ। क्वेश्चन नम्बर 12 मा के दिएको छन्, मौरीहरूको शरीरको लम्बाइ कति रहेको छन्? 9 एमएम देखि 20 एमएम सम्म रहेको हुन्छन्। यो चाहिँ तपाईहरुको एकदम भिभिआई क्वेश्चन हो। अनि फेरि 13 मा के दिएको छन्, मौरीलाई फाइलम आर्थ्रोपोडामा किन राखिएको छ? तपाईहरुलाई आर्थ्रोपोडाको मतलब के छ भने आर्थ्रोपोडामा चाहिँ मौरीलाई खण्ड पारे पारेको हुन्छन्, छुट्टा छुट्टै चाहिँ खुट्टाहरू छुट्याइएको हुन्छन्, टाउकोमा दुईवटा एन्टिना हुन्छन्। यो पनि लेख्दा पनि हुन्छ तपाईहरुको। 14 मा अब चाहिँ मौरीमा पाइने कम्पाउन्ड आँखाको काम के हो? यो चाहिँ तपाईहरु मौरीमा पाइने जुन चाहिँ कम्पाउन्ड हुन्छन् त्यसलाई चाहिँ आँखाको काम के हो? यो चाहिँ तपाईहरुको 160 डिग्रीमा घुमाउन त्यही त काम हो। अझै पनि कुनै वस्तुलाई देख्न नै काम हो यसको। फेरि चाहिँ 15 मा के दिएको छन्, एक वाक्यमा मौरीको परिचय दिनुहोस्। यो चाहिँ तपाईहरुको भिभिआई क्वेश्चन हो। मौरीको परिचय दिनुहोस्। चाहिँ तपाईहरुको मौरी एक सामाजिक किरा हो। यसको चाहिँ लम्बाइ 9 एमएम देखि 20 एमएम सम्म हुन्छन्। यो चाहिँ तपाईहरुको यस्तो लेख्दा पनि नै हुन्छ तपाईहरुको। 16 मा के दिएको छन्, मौरीलाई किन सामाजिक किरा भनिन्छन्? ओ तेरी यति सजिलो क्वेश्चन, यो चाहिँ तपाईहरुको राम्रो क्वेश्चन हो, लेख्नु होला। फेरि 17 मा के लेखिएको छ, म चाहिँ तपाईहरुको जुन क्वेश्चन हुन्छन् त्यो म पहिला क्वेश्चन तपाईहरुलाई बताउँछु, त्यसपछि चाहिँ म पछाडि नै सबैको सोलुसन म हेराउँछु, ठिक छ। तपाईहरु अन्तिमसम्म यो भिडियोलाई हेर्नु होला, मिस्टेक नगर्नु होला। अनि चाहिँ तपाईहरुको 18 अनि 17 नम्बर क्वेश्चनमा के दिएको छन्, मौरीको घारमा कति किसिमको मौरीहरू हुन्छन्? यो चाहिँ तपाईहरुको अझै राम्रो छन्। फेरि 18 नम्बर क्वेश्चनमा के दिएको छन्, मह केबाट बनेको हुन्छन्? फेरि यहाँ छन् एपिकल्चर भनेको के हो? 20 नम्बर क्वेश्चनमा एपिकोलोजी भनेको के हो? यो चाहिँ 1 मार्क हो, यो चाहिँ तपाईहरुको दिन सक्छ। अनि 21 नम्बरमा के दिएको छन्, मौरीलाई किन उपयोगी किरा भनिन्छन्? यो पनि अझै राम्रो छन्। 22 नम्बरमा के दिएको छन्, रानी मौरीको आयु कति हुन्छन्? यो पनि अझै राम्रो छ। यानि कि यहाँ दिएको छन् 23 नम्बरमा रानी मौरी र कर्मी मौरी बीच एउटा भिन्नता लेख्नुहोस्, अझै पनि यो राम्रो छ। अनि 24 नम्बरमा के दिएको छन् भने दिएको चित्रमा देखाइएको मौरीहरूको प्रकार लेख्नुहोस्। यो चाहिँ चित्रमा देखाइएको छन्, यसको चाहिँ मौरीहरूको पहिचान गरेर चाहिँ प्रकार लेख्नु छ, यो कुन मौरी हो। अनि 25 नम्बर क्वेश्चनमा कर्मी मौरी र भाले मौरी बीच कुनै एउटा भिन्नता लेख्नुहोस्, ठिक छ।
अनि फेरि यहाँ दिएको छ 26 नम्बर क्वेसनमा भाले मौरी अनि को कुनै दुईवटा विशेषता लेख्नुहोस्। भाले मौरीको दुईवटा विशेषता लेख्नुहोला अथवा एउटा विशेषता लेख्नुहोला, यो पनि अझै राम्रो। क्वेसन नम्बर 27 मा के दिएको छन्? क्रोमोजोमको सङ्ख्याका आधारमा भाले मौरी र कर्मी मौरी बीच एक भिन्नता छन्, लेख्नुहोस् भनेर। अनि 28 नम्बर क्वेसनमा अनिश्चित फुलबाट भाले मौरी बन्ने प्रक्रियालाई के भनिन्छन्, यो पनि राम्रो छन्। 29 नम्बर क्वेसनमा भाले मौरीको मुख्य कार्य लेख्नुहोस्, के हो। यहाँ 30 नम्बर क्वेसनमा कर्मी मौरीमा पाइने पोलन बेस्टको उपयुक्तता लेख्नुहोस्। 31 नम्बर क्वेसनमा के दिएको छन्? रानी मौरी कसरी बन्छन् त्यो लेख्नुहोस्। अनि यहाँ त्यही 32 नम्बर क्वेसनमा स्पर्मेटिक भनेको के हो, यो पनि लेख्नुहोस्, भनेको के हो। अनि 33 नम्बर क्वेसनमा मधुरोटी भन्नाले के बुझिन्छन्। 34 नम्बर क्वेसनमा रोयल जेल र मधुरोटी बीच भिन्नता लेख्नुहोस्, हैन, यो पनि अझै राम्रो हो। अनि 35 नम्बर क्वेसनमा अनि कि 35 मा के दिएको छन्? 4 देखि 6 दिन उमेरको कर्मी मौरीको कार्य के हो, यो लेख्नुहोस्। 36 नम्बर क्वेसनमा के दिएको छन्? रानी मौरी र कर्मी मौरी डिप्लोइड हुनको कारण उल्लेख गर्नुहोस्, यो चाहिँ दिएको छन्। अनि 37 नम्बर क्वेसनमा भाले मौरी कसरी हेप्लोइड हुन्छन्, हेप्लोइड र डिप्लोइड तपाईँहरू पढ्नु भएको छन्। अनि यहाँ चाहिँ 38 नम्बर क्वेसनमा रानी मौरीको मुख्य कार्य लेख्नुहोस्। रोयल जेल भन्नाले के बुझिन्छन्। यहाँ छन् 40 नम्बर क्वेसनमा भाले मौरीको कार्य लेख्नुहोस्। यहाँ चाहिँ तपाईँहरूको एक लास्ट क्वेसन तपाईँहरूको 41 नम्बर क्वेसनमा यहाँ चाहिँ तपाईँहरूको किसानका लागि कर्मी मौरीको कुनै एउटा उपयुक्तता लेख्नुहोस्। अब चाहिँ म पुरै क्वेसन भनिदिएको छु 1 देखि लिएर 41 सम्म। अब चाहिँ तपाईँहरू 1 देखि लिएर 41 सम्मको चाहिँ तपाईँहरू सोलुसन हेर्नुहोला। त्यसपछि हेरिसकेपछि तपाईँहरू सेक्सन सी, सेक्सन डी अर्को भिडियोमा हेर्नुहोला। अनि तपाईँहरू अब 1 देखि लिएर 41 सम्मको सोलुसन अब हेर्नुहोस् तपाईँहरू। तर चाहिँ तपाईँहरू यो सोलुसन हेर्दाखेरि के हुन्छ भने माथिको क्वेसन तल हुन सक्छन्, तलको क्वेसन नै माथि हुन सक्छन्। त्यसको लागि चाहिँ तपाईँहरू नचिन्ता गर्नुहोला। तपाईँहरू जुन 2082 को जुन ब्याचको स्टुडेन्ट हुन्छ त्यो साथीसँग सम्पर्क गरेर अनि यस्तो मोडल क्वेसन लिनुहोला, 2083 को 84 को लिनुहोला। अनि चाहिँ तपाईँहरूलाई एकापट्टि मोडल सेटको chapter wise question number unit number 3 को च्याप्टर वाइज धर्नुहोला। अनि यतातिर मोबाइल धरेर चाहिँ तपाईँहरू हेर्नुहोला र पढ्नुहोला। मात्र चाहिँ तपाईँहरू 20 मिनट मात्र फोकस गरिदियो भने तपाईँहरू मजासँग नै च्याप्टर वाइज क्वेसन सोल्भ हुन सक्छ, ठिक छ। तर तपाईँहरू क्वेसन माथि तल हुन सक्छ, तर तपाईँहरूको बेस्ट क्वेसन हुन सक्छ, ठिक छ। अनि म चाहिँ section A B C D चाहिँ म यसै भिडियोमा म राखिसकेको छु। म चाहिँ अनि भिडियो बनाउँदा नै लामो हुन्छ, अलिकति नै भिडियो लामो हुन्छ, त्यसको लागि केही मतलब छैन। अनि सेक्सन ए बी सी र डी सम्म चाहिँ त्यसैको सेक्सनमा म बताउँछु। आज चाहिँ यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। आफ्नो साथीमा पनि सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गर्नुहोला, आफ्नो साथीमा पनि। अनि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। अझै चाहिँ साइन्सको च्याप्टर वाइज आफ्नो मनलाई जुन चाहिन्छन् 1 देखि युनिट लिएर अनि 19 युनिटसम्म चाहिँ तपाईँहरूको च्याप्टर वाइज चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साइन्सको म तयार छु अनि म सोलुसन बनाएर नै पठाइदिन्छु, चिन्ता नगर्नु। ल तपाईँहरू तर चाहिँ क्वेसन माथि तल हुन सक्छ, तर बेस्ट क्वेसन हुन्छ, ठिक छ। अनि म section A, section B, section C र सेक्सन डी यसैमा अब चाहिँ हाल्ने म सम्भावना गरेको छु। ल तपाईँहरू हेर्नु होला। ल अब चाहिँ सेक्सन सीको क्वेसन हेर्नु, यो सोलुसन हेरिसकेपछि नै सीको अनि हेर्नु होला अझ।
अब चाहिँ सेक्सन सी को क्वेसन हेर्नुस्। यो चाहिँ सबै क्वेसन सेक्सन सी को र डी को क्वेसन हो। तपाईहरु पहिला हेरिलिनुस्, त्यसपछि नै तपाईहरु सोलुसनमा हेराउँछु। म चाहिँ सेक्सन ABCD चाहिँ म सोलुसन हेराइसकेको छु। अब चाहिँ बी अनि सी र डी बाँकी छन्, तपाईहरु हेर्नुहोला। अनि युनिट 4 को चाहिन्छ भने कमेन्ट गर्नुहोला अथवा कुनै सब्जेक्टको चाहिन्छ।
अब चाहिँ तपाईहरु मौरीको पुरै क्वेश्चनदेखि लिएर एन्सरसम्म तपाईहरु हेरिसकेका छन्। अब चाहिँ तपाईहरुको एकाइ वंशानुक्रमणको अब चाहिँ सोलुसन मिल्नेछन् अर्को भिडियोमा।